www.laligurans.com।
नमस्कार अनि स्वागत छ सम्पूर्णलाई लालीगुराँस.कमको युट्युब च्यानल लालीगुराँस टिभीमा तपाईँलाई स्वागत छ। म छु कमल सरगम। आज मसँग यस्तो दुईजना कलाकार हुनुहुन्छ तपाईँले अत्यन्तै रुचाउनु भएको, विशेष गरी दोहोरी क्षेत्रमा दुईवटा पुस्ता भन्न रुचाउँछु म। एक पुस्तामा तपाईँले धेरै मन पराउनु भएकी गायिका लक्ष्मी न्यौपाने र पछिल्लो अहिलेको पुस्तामा धेरै मन पराउनु भएकी गायिका शर्मिला गुरुङ। उहाँहरू दुवै मौलिक गीतकी रानी भन्न रुचाउँछु म। उहाँहरूले मौलिक तिज अन्य सबै गीतहरू मौलिक गाउनुहुन्छ। आज मसँग दुईजना त्यस्ता लोकप्रिय गायिका हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद भाइ।
सबैभन्दा पहिले त दिदी अझ लक्ष्मी दिदीलाई पनि स्वागत गरेँ र थोरै कुराकानी गर्न चाहेँ। दिदी कता हराउनु भयो पछिल्लो समय?
हराएको छैन, यहीँ नै छु भाइ।
होइन, हामीले जति चाहिरहेछौँ, दर्शक श्रोताले जति चाहिरहेछन् त्यति नदेखिए हो,
सायद त्यो चाहिँ हो, तर जे होस् मैले अब जस्तो अहिले तिजको अवसरमा यसरी भेटिएको छ, अब प्रत्येक वर्ष आफ्नो तिजको गीतहरू ल्याएको छु, त्यस्तै अरू दोहोरी गीतहरू पनि अब पहिलाको तुलनामा तुलनात्मक रूपमा अब कम भए तापनि खाटाखुट्टा आइराखेकै छ।
गुणात्मक रूपमा गीत छ नै।
हजुर,
अब शर्मिला दिदीलाई मैले तपाईँभन्दा पछिल्लो पुस्ता भने यो फरक पर्छ? हुन त समकालीन रूपमै जानुभयो,
सायद समकालीन रूपमै भन्दा पनि केही फरक नपर्ला। अब सुरुवात अलिकति अगाडि मैले सुरु गरेको थिएँ, तर जे होस् उस्तै उस्तै हो जस्तो लाग्छ, त्यति धेरै होइन होला, केही पछि आएको भन्छु मैले।
जस्तो तपाईँले अलिकति छोडेपछि। अब शर्मिला दिदी अहिले जस्तो लक्ष्मी दिदीले कुनै समय मौलिक गीत धान्नु भएको थियो, पछिल्लो समय तपाईँले मौलिक गीतहरू धानिराख्नु भएको छ, मौलिक कला संस्कृति धानिराख्नु भएको छ दोहोरीको। पछिल्लो समय अलिकति मौलिकता हटेको हो
हजुर भाइ, यस्तो छ, अब मौलिक त अब त्यही हो, म त अब अहिलेसम्म म मौलिकताकै पछि लागेर हिँडिरहेको छु होइन। अब मौलिकताकै कुरा गरेर हरेक मिडियासँग चाहिँ मौलिकताकै कुरा गरेर हिँडिरहेको छु। गीत मौलिकतै गाइरहेको छु जस्तो लाग्छ है मलाई आफूलाई चाहिँ प्रश्न गर्नु पर्दाखेरि। अब त्यो त मेरो दर्शक श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर अब पछिल्लो समयमा आएर चाहिँ अब विभिन्न खालका गीतहरू चाहिँ हामी बजारमा हेर्न पाउँछौँ, सुन्न पाउँछौँ होइन। अनि अलिकति खल्लो पनि लाग्छ है, अब यसको चाहिँ सही मूल्याङ्कन पनि नभएको हो कि जस्तो पनि लाग्छ। र अब हुन त अब हरेक कुराहरू परिवर्तन हुँदै जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर परिवर्तन हुँदैमा गीत सङ्गीतै परिवर्तन गर्नुपर्ने, आफ्नो एउटा मौलिकता चाडबाडको एउटा चाहिँ गीतै अब परिवर्तन गर्नुपर्छ भन्ने त मलाई लाग्दैन। अब त्यही हो, मैले गर्ने भनेको मैले मेरो दर्शक श्रोतालाई मेरो एउटा चाहिँ तिज भनेको के हो, तिज विशेषता भनेको के हो होइन। अब यता लक्ष्मी म्याडम पनि हुनुहुन्छ, उहाँले नि भन्नुहुन्छ अहिले। अब तिजमा हामीले के कस्ता खालका गीतहरू चाहिँ गाउनुपर्छ त, हामीले समाजमा चाहिँ के कस्तो खालको गीत चाहिँ दिने त, सन्देशमूलक दिने अथवा विकृति खालको दिने भन्ने कुराहरू त कलाकारले आफैले पनि बुझ्नु पनि जरुरी छ। तपाईँको दर्शक श्रोताले पनि अब अलिकति गीत सुन्न पायो भन्दैमा, बजाउन पायो भन्दैमा जे पायो त्यही गीतहरू चाहिँ अब बजाएर नाचिराख्नु भएकै छ होइन। तिजको गीतमा अब डिस्को चाम, बियर खाम, नाचम भन्ने खालको शब्दहरूको गीतमा पनि उफ्रेकै छन् दिदीबहिनी। दिदीबहिनीले उफ्रिन पाए पुगेकै छ होइन। अब हामीले जस्तो सुकै अब गीत बजारमा ल्याए तापनि उहाँलाई अब त्यसको मूल्याङ्कन खासै छ जस्तो पनि लाग्दैन होइन। अब यहाँ त कस्तो छ भन्नुहुन्छ भने, हुन त मलाई यस्तो लाग्छ कुनै न कुनै दिन चाहिँ एउटा मौलिकताको चाहिँ एउटा कदर हुन्छ, राज्यले यसको चाहिँ एउटा कदर गर्छ जस्तो चाहिँ मलाई एउटा आत्मामा चाहिँ मैले लिएको छु होइन। तर अहिलेको समयमा चाहिँ राम्रो काम गर्ने भन्दा पनि नराम्रो काम गर्नेको चाहिँ चर्चा धेरै हुन्छ होइन। अब अहिलेको तिजमा त अब उस्तै पऱ्यो, अब लुगै नलाइकन नाच्नुपर्छ हामी है ल यस्तो भनेर चाहिँ अलिकति त्यस्तै खालको छाडा गीतै हो भने त अब दर्शक पनि त्यत्तिकै चमचमै पर्छन् होइन। अब त्यही हो, अब म चाहिँ एउटा मौलिक खालकै गीत गाउने मान्छे भएको हुनाले मैले अब यो कुराहरू चाहिँ मैले उठाइरहेको छु होइन। अब हरेक इन्टरभ्यूमा मैले भनिरहेकै छु, तिज गीतमा दोहोरी गीत भन्ने कुरा चाहिँ हुँदैन। एउटा चाहिँ बाबा र छोरीको गीत हुन्छ, दाइ र के अरे दाइ र बहिनीको गीत हुन्छ भनेर चाहिँ प्रत्येक मिडियासँग कुरा गर्दै अब आइरहेको छु। घाँटी थाकिसकेको छ बोल्दा बोल्दा। तर त्यही कुराहरू चाहिँ जुन एउटा हाम्रो कलाकारले बुझ्दैनन्, अब गीत सङ्गीत जसले गीत सङ्गीतमा लाग्नु भएको छ उहाँहरूले नै बुझ्नुहुन्न भने त अब हाम्रो केही पनि लाग्दैन होइन। त्यही हो, बुझ्नेले पनि बुझ्नु पर्यो, सुन्नेले पनि बुझिदिनु पर्यो, बनाउनेले पनि बुझिदिनु पर्यो, गाउनेले पनि बुझिदिनु पर्यो, त्यही हो।
दिदी? अब दिदीले भने जस्तै अहिले पछिल्लो समय मौलिक गीतको खडेरी लागेको छ भन्नुभयो। तपाईँको समयमा यानि कि तपाईँले गीत गाउँदाखेरिको मौलिक गीत र अहिले आउने गीत सङ्गीतलाई तपाईँले कसरी हेर्नु भएको छ थोरै?
मैले आफूले भन्नुपर्दा अरूले के गरे भन्नुभन्दा पनि होइन, मैले जे जाने मैले त्यो गरेको छु भन्नु पर्यो होइन। मैले आफ्नो साङ्गीतिक क्षेत्र पनि तिजको गीतबाट नै सुरुवात गरेँ।
र अहिलेसम्म पनि प्रत्येक वर्ष मैले तिजको गीतहरू निकालेको छु र अहिलेसम्म दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ होइन।
अझ निरन्तरता पनि
त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। र मलाई लाग्छ तिज भन्ने बित्तिकै एउटा हिन्दू नारीहरूको पर्व हो र तिज पर्वमा गाइने गीत तिज गीतलाई चाहिँ पर्व गीतको रूपमा पनि लिइन्छ होइन। र पर्व विशेष गीतहरू गाउँदाखेरि कम्तीमा पर्वको महिमा हराउनु हुँदैन भन्ने लाग्छ मलाई होइन। पर्वको महिमा बुझेर गाइयो भने पक्कै पनि हाम्रो मौलिकता हराउँदैन, आफ्नो संस्कार संस्कृति बिर्सिँदैन, नयाँ पुस्ताले पनि त्यो सिक्दै जान्छ र सिक्न जरुरी छ जस्तो लाग्छ। बिचमा केही त्यस्तो भए पनि मलाई लाग्छ यो वर्षको तिजका गीतमा केही सुधार भएको हो कि जस्तो चाहिँ पहिला पहिलाको गीतहरूभन्दा यो वर्ष केही बिचमा अलि त्यस्तो गीतहरू धेरै आएको थियो, यो वर्ष केही सुधार भएको जस्तो महसुस गरेको छु मैले।
मजा।
हेरौँ भोलिको दिनमा फेरि उही पुरानो पाटोमा नै हुँदो रहेछ भनेर अहिले केही यता लहलहमा लागेको कलाकार भनौँ केही उहरू जति पनि गीतहरू निकाल्नु भएको उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। र आफ्नो मौलिकपनमा नै तिज पर्व मनाउन पाइन्छ र तिजका गीतहरू सुन्न, तिजका नृत्यहरू हेर्न पाइन्छ भन्ने आशा लिएको छु मैले।
मैले थोरै प्रसङ्ग जोडेँ।
हजुर,
दिदीले भने जस्तै साँच्चीकै तिज अलिकति हराएको हो कि भन्ने महसुस भएको थियो, तर यो वर्षबाट अलिकति सुधारात्मक रूपमा तिज गएको छ। अब तपाईँकै पनि तिजको गीत यसपालि अत्यन्तै चल्यो। शर्मिला दिदीकै कुरा गर्ने हो भने तिजको गीतहरू राम्रो गीत गरे पनि चल्दो रहेछ है भन्ने दर्शक श्रोताको लागि राम्रो सिर्जना दिँदाखेरि चल्दो रहेछ भन्ने।
अहिलेसम्म निकालेको तिज गीतहरूबाट चाहिँ मलाई लाग्छ हामी कहिले पनि निराश भएका छैनौँ जस्तो लाग्छ। सबै गीतहरू सफल नै छन्, हरेक गीतलाई दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ हाम्रो गीतहरूलाई चाहिँ।
अब थोरै पुराना दिनलाई याद गर्छु। तपाईँहरू दुवैजना त समकालीन समयमा व्यावसायिक गायिकाको रूपमा चलिरहँदाखेरि एकैचोटि स्टुडियोहरू छिरिराख्ने गायिकाभित्र नै पर्नुहुन्छ होइन? कतिको प्रतिस्पर्धा चल्थ्यो दिदी?
अनि त्यो प्रतिस्पर्धा भन्ने कुरो कहिले पनि कसैसँग पनि भएन होइन,
तैपनि स्वस्थ प्रतिस्पर्धा भन्ने हुन्छ नि, शर्मिलाले यति गीत गाए मैले अलिक कम गाएँ भन्ने।
होइन त्यस्तो कहिल्यै पनि भएन। अब मैले उसलाई पनि मलाई लाग्छ उसले पनि त्यो सोच कहिले पनि लिएन होला, मैले पनि कहिले लिएन। अब हिजोको दिनहरूमा अग्रज दिदीहरूका गीतहरू सुनेर गाइयो, जस्तो बिमा दिदी, हरदेवी कोइराला दिदीहरूका गीतहरू सुनेर अब गाउन स्टेज रेडियोबाट सुनेर उहाँहरूकै गीतहरू गाएर यो क्षेत्रमा अब भनौँ न आउनुभन्दा अगाडि तिनै गीतहरू गाइयो। पछि आएर बिमा दिदीहरूसितै थुप्रो गीतहरू गाइयो, शर्मिलासित गाइयो, दुर्गा गुरुङहरूसँग गाइयो। त्यसमा त अब केही समय डुएट दुवैजनाले गाउनुपर्ने समय थियो, पछि सिङ्गल सिङ्गल गाइन्थ्यो भने त्यो भावनाले कहिल्यै पनि गीत गाएन। मलाई त्यो प्रतिस्पर्धा भन्ने कहिल्यै पनि भएन।
तपाईँ र शर्मिला दिदीले एउटै गीत गाउनु भएको छ?
धेरै गीतहरू मलाई लाग्छ शर्मिलाले पहिलो गीत नै क्यासेट एल्बमको पहिलो रेकर्डेड गीत शर्मिलाले र गाउँदा मसँग नै गाएको छ होइन शर्मिला?
अब त्यो एउटा गीत सुनौँ न हामी दर्शकहरूलाई। धेरैले चाहेको यो आवाज, धेरैले रुचाएको यो आवाज, आज हामीले एउटा गीत सुन्ने भयो तपाईँको।
धन्यवाद भाइ। मैले प्रत्येक जे होस् प्रत्येक इन्टरभ्यूमा चाहिँ मैले अब किनभने आफूले सबैभन्दा पहिला स्टुडियोमा रेकर्ड गरिएको गीत होइन, अब कोसँग गाइयो भन्ने कुराहरू पनि आउँछ। मैले उहाँ लक्ष्मीजीको नाम चाहिँ धेरै पटक लिएको छु होइन, किनभने उहाँ चाहिँ एउटा फिल्डको हिसाबमा पनि मभन्दा एउटा सिनियर हुनुहुन्छ, हामी उहाँभन्दा धेरै पछाडि नै आएका जस्तो लाग्छ। उहाँहरूकै गीत पनि हामी अब सुन्यौँ भनौँ न। त्यस पछाडि काठमाडौँमा आइसकेपछि म्युजिक नेपालमा मलाई लाग्छ है, म्युजिक नेपालमा चाहिँ मलाई लाग्छ होइन कि एकदम म एकदम के जे होस् म कन्फर्म छु, हो नै हो होइन, मैले भनिरहेकै छु।
हो नै, म्युजिक नेपालमै हो।
निलो पछ्यौरी चाहिँ पुरुषोत्तम दाई र राजेन्द्र लम्साल दाईको एल्बम थियो। त्यो एल्बममा चाहिँ हामी दुईजनाले चाहिँ स्वर दिने मौका पाएका थियौँ। एकदम खुसी लागेको थियो।
डुएट थियो,
हजुर दोहोरी थियो त्यो त्यतिखेर।
थोरै गाइदिनुहोस् न डुएट
शब्द त अब त्यतिखेर के के भन्ने के के भन्ने थाहा भएन होइन, अब गीत अब अडियो नै खोज्नुपर्ने हुन्छ त्यो बेला थेको होइन, गीतसहितै सुनाउँछु नि।
थेको मात्र भए पनि हुन्छ। ल,
हे दिना दिनै सुन माया हुने थियो भेटा तिमीले पनि, तिमीले
तिमीले पनि सुन माया मैले झैँ सम्झे त निलो पछ्यौरी, निलो पछ्यौरी सुन माया भेट भएको आजै हो बोलाउ कसरी।
धन्यवाद।
यस्तो डुएट गीतमा पनि महिला महिलाको आवाज हुन्थ्यो त्यो समय होइन, दोहोरी भन्ने नै
यो त दोहोरी गीत हो।
दोहोरी गीत हो यस्तो होइन, भाइले भन्न खोज्नु भएको
हजुर,
तिजको कुरा गरेँ,
यो
दुवैजनाले गाउने भन्ने भन्नुभएको।
डुएटको कुरा गरेँ मैले।
ए हजुर,
जस्तो डुएटमा पनि महिला महिलाले
दुईजना केटा दुईजना केटीको हुन्थ्यो कि पहिला चाहिँ त्यसरी गाइन्थ्यो। अब अहिले त एकजनाले नै अब डबल भोकल गरिदिन्छन्। अब मैले गाएँ भने उहाँले गाउनु पर्दैन, उहाँले गायो भने मैले गाउनु पर्दैन,
जस्तो दुइटाको नाम आउने छोड्यो अहिले, आइहाल्यो भने पनि गीत नगाए पनि उहाँको नाम जोडिने प्रचलन बढ्न थाल्यो अहिले।
छोड्यो अहिले एकजनाको। हजुर हजुर, होइन अहिले त एउटा प्रचलन यस्तो बढेको छ कि स्वरै छैन, गीतै छैन, अब उहाँको चाहिँ नाम आउनुपर्छ भनौँ न, चलन यस्तो आयो, उल्टो जमाना आयो होइन। त्यो त अब दर्शक श्रोताले मूल्याङ्कन गरिहाल्नुहुन्छ नि।
अब थोरै मैले लक्ष्मी दिदीलाई पनि जोड्न चाहेँ। जस्तो दिदीले गाएका गीतहरू जस्तो हरिदेवी कोइराला दिदीको जमानामा जुन हिसाबले तिजका गीतहरू चल्थे, त्यसपछि जस्तो तपाईँको पालोमा पनि त्यही अनुसारले गीत रफ्तारमा चल्यो। जस्तो शर्मिला दिदीकै पालामा पनि भन्ने हो भने मौलिक गीतको खडेरी त आएन होइन।
शर्मिलाकै पाला भन्दा नि हामी सँगै नै गाइराखेका छौँ पाला।
अहिलेको समकालीन भनौँ न, जस्तो तपाईँ अलिकति पछाडि हटे पनि शर्मिला दिदीले लिड गरिराख्नु भएको छ मौलिकतालाई,
प्रत्येक वर्ष चाहिँ निस्किने गीतहरू मौलिकताभन्दा बाहिर गएर मेरो कुनै पनि एल्बमहरू निस्केको छैन।
तपाईँको त आइरहेको छ, मैले भन्न खोजेँ लिड गरिराख्नु भएको छ व्यावसायिक रूपमा चाहिँ दिदीले सङ्ख्यामा पनि अलिक बढी गाउनु भएको हो कि भन्ने महसुस
सायद उसले अब अलि दिदीभाइ दाजु बहिनी यस्तोको गीतहरू पनि धेरै गाएको छ।
हजुर हजुर,
मैले प्राय गरेर लेडिज मतलब सिङ्गल आवाज, केटीको आवाज मात्रै, महिलाले मात्रै आवाज दिने खालको गीतहरू मात्रै धेरै गाउँछु।
सिङ्गल मात्रै
त्यो कारणले पनि अलिकति हो। पहिला पनि मैले प्राय गरेर मेरो तिजको एल्बम निकाल्दाखेरि आफ्नो मात्रै गाउँथेँ धेरै जसो चाहिँ, त्यो चाहिँ हो।
सिङ्गल मात्रै गाउनुहुन्थ्यो। र अब पछिल्लो सिर्जनाहरूमा माझिँदै पनि आएका छन् नयाँ कलाकारहरूको पनि कुरा गर्ने। नयाँ कलाकारहरूको पहिला जुन रूपमा बाहुल्यता थियो, अलिकति सङ्ख्यामा मात्र बढ्यो, गुणात्मक रूपमा सिर्जना राम्रो आएन भन्ने खालको गुनासोहरू आउँथे। अहिले चाहिँ अलिकति बाहुल्यता नयाँ कलाकारहरूको पनि राम्रो सिर्जना आउन लागेको हो कि भन्ने महसुस भएको छ दिदीलाई?
होइन, सधैँ यस्तो हो, सधैँ नराम्रो भन्ने कुरो होइन, राम्रा नराम्रा पहिल्यैदेखि छन् है। प्रत्येक वर्ष फिल्टर हुँदै आउने हो यो कुरा मलाई लाग्छ होइन। सबै राम्रा हिजो पनि थिएनन् होइन, आज पनि छैनन्, सकेसम्म भोलि सबै राम्रा भउन्, यही नै भन्न चाहन्छु मैले।
यसपालिको तिजको गीत सुन्छु दिदीको मुखबाट, तपाईँले गाउनुभएको थियो, असाध्यै चर्चामा पनि छ यो गीत। अब विशेष गरी लक्ष्मी न्यौपानेले गाएका गीतहरू त वर्षेनी हिट हुन्छ।
हे पाउन माया पाइछु घरमा लाखौँ लाख, ए तिजमा प्यारो माइती काखा, तिजमा प्यारो माइती काखा, तिजमा प्यारो माइती काखा, तिजमा प्यारो माइती काखा। भोलि माइत जाने भुइँमा खुट्टा छैन, ए हाइ हाइ छोटो भइदे रात, हाइ हाइ छोटो भइदे रात, ए हाइ हाइ छोटो भइदे रात, हाइ हाइ छोटो भइदे रात। हजुर,
तपाईँले लय सङ्कलन गर्नुभएको कि शब्द सङ्कलन
यसको चाहिँ शब्द मैले गरेको, लय चाहिँ मेरो बहिनी शारदा बस्यालले गरेको।
बहिनीले गर्नुभएको?
हजुर,
तपाईँलाई नढाँटी भन्नुहोस् त, लक्ष्मी न्यौपानेका सिर्जनाहरू कतिको मन
मलाई मनपर्छ उहाँको एउटा
तपाईँलाई असाध्यै मन परेको गीत दिदीको?
दिदीको, अब दिदीको गीतहरू त धेरै छन् है, मैले सम्झिनै पर्ने हुन्छ हो। जे होस् अब यो भन्ने भन्दा पनि उहाँको सिर्जना भनेको एउटा चाहिँ मौलिक खालको हुन्छ होइन, छुट्टै खालको एउटा चाहिँ जुन एउटा तिजमा हुनुपर्ने एउटा रङ हुन्छ नि, एउटा चाडको रङ, तिजको रङ, त्यो चाहिँ उहाँको गीतमा धेरैभन्दा धेरै पाइन्छ, मनपर्छ मलाई।
अब तपाईँले पनि यसपालि गाउनुभएको, गत वर्ष पनि एकदमै चर्चामा आयो तपाईँले गाउनुभएको गीत, छोरीलाई माइत जान नपाएका कुराहरू, सम्भवतः अन्तर्जातीय बिहे भएपछि माइत नगएको कुरा आएको थियो। यसपालि पनि अर्को गीत, त्यसको भाग 2 हुनुपर्छ सम्भवतः, बिन्दुवासिनीबाट आएको, एकदमै चर्चामा छ, थोरै गाइदिनुहोस् न।
भाग्दै भन्दा पनि यो पोहोरको छुट्टै भयो, हुन त बिन्दवासिनीबाट त अब दोस्रो एल्बमै भन्दा पनि फरक पर्दैन होइन। यो चाहिँ सुरेन्द्र गुरुङ भाइको लागि विशेष गरेर मैले बनाएको गीत थिएँ, हामी दिदीभाइले नै गाएका थियौँ होइन। एउटा चाहिँ असल श्रीमान श्रीमती पनि हुन्छन् भन्ने हिसाबले चाहिँ छोटो सुनाउँछु है। धनको धनी नभए पनि मनको छ धनी, हजुरकै माया के पानी, सिन्दुरको धारको सिरैमा लाए, यसैमा रमाए, बरीलाई यसैमा रमाए। धन्यवाद।
दिदीलाई म अन्तिममा एउटा प्रश्न राख्छु, नढाँटी भनिदिनुहोस्। अब दिदीलाई फेरि निरन्तर हामीले अन्य सिजनेबल गीतहरूमा चाहिँ मात्र सुन्न पाउने भयो कि अन्य सदाबहार गीतहरूमा चाहिँ सुन्न पाउँदैन निरन्तर?
होइन, मैले अघि पनि भने भाइलाई होइन, मैले अब पहिला जस्तो सङ्ख्यात्मक रूपमा नआए भने मैले आफ्नो गीतहरू चाहिँ निरन्तरता दिइराखेकै छु होइन। सायद तपाईँहरूले पनि अब खोज्नुभयो भने पाइरहनुहुन्छ होइन।
तपाईँहरूको त पाइरहेको छु, जस्तो मैले चाहिँ अलिकति व्यावसायिक रूपमा फेरि फर्किए हुन्थ्यो भन्ने महसुस गरेँ।
होइन, त्यो पनि यस्तो हो, शब्द र लय राम्रो भयो भने अफर गर्नुहुन्छ र लय र शब्द मन पर्यो भने मैले सबै गीतहरू गाउँछु, नगाउने होइन।
बिचमा के कारणले चाहिँ तपाईँ आउट हुनुहुन्थ्यो?
त्यस्तो केही होइन। अब बालबच्चा साना थिए होइन, हुर्काउने क्रममा अलिकति केही समय चाहिँ अब सङ्गीत क्षेत्रबाट अलिकति टाढा रहेको त्यो होइन।
पारिवारिक समस्या नै हो अलिकति बालबच्चाको लागि
अब बालबच्चा मेरो अब जुम्लिया बच्चा भयो होइन, ट्विन्स बच्चा भइसकेपछि चाहिँ अब दुई दुईवटा बच्चा एकैसाथ हुर्काउनलाई अलिकति समस्या भएको कारणले गर्दा बालबच्चाको लाई समय छुट्याउँदा सङ्गीत क्षेत्रबाट अलिकति पहिला जस्तो धेरै समय नदिएको मात्रै हो। अब त गीतै गाउन छोडेको चाहिँ होइन।
छैन, जस्तो त्यो अनुसारले
हजुर यो मैले बार बार भनिराखेको छु, यो धेरै पहिलेदेखि भनिराखेको छु र मैले अहिले गाइराखेको पनि छु। तर यो प्रश्न सोध्न चाहिँ खै कुन्नि किन सोध्नु भएको छैन।
होइन, तर बाध्यता त्यही त हामीलाई कति कति
होइन, यो भनिसकेँ कि मैले धेरै पटक होइन।
यस्तो हो, अब एउटा चाहिँ के हुने रहेछ भने अब जस्तै अब दर्शक श्रोताले अब हाम्रो गीतहरू त अब खोजिराख्नुहुन्छ नि होइन, त्यही हो उहाँको चाहिँ अलिकति पारिवारिक भन्ने नै एउटा बच्चाहरू चाहिँ सानो भएको हुनाले, किनभने अब यो गीत सङ्गीतको क्षेत्र भनेको के हो भन्नुहुन्छ भने अब जहाँ प्रोग्राम चाहिँ अब निम्तो गर्नुभयो अब त्यो ठाउँमा चाहिँ किनभने उसले चाहिँ के अरे उहाँले चाहिँ मलाई जहिले पनि भनिरहनु तिमी कति सक्छौ कति हिँड्न सक्छौ भनेर, किनभने म त्यस्तो भनौँ न म अलिकति थोरै फ्री पनि भएको हुनाले म चाहिँ अब हिँडिरहेकै छु होइन।
अलिक व्यस्त जो हुन्छ त्यहाँ
अब बच्चा भएपछि बच्चालाई टाइम त दिनु परि नै हाल्छ। जस्तै अब अब बाहिरको कार्यक्रम एटेन्ड हुनलाई केही नभए पनि एक हप्ता 10 दिन लाग्छ होइन, अब गाह्रो हुन्छ।
बच्चाहरूलाई टाइम म्यानेज गर्नलाई गाह्रो हुन्छ। अब त्यसरी हिँड्न मिलेको ठाउँमा अब होइन, देश विदेश पनि नगएको छैन, गएको पनि छु होइन। सबै अनुकूल मिल्दा जान्छु, अनुकूल मिल्दा कहीँ पनि जाँदिनँ, त्यो हो कुरो होइन।
गाह्रो पर्छ।
त्यो यसो सबै कुरामा बुझ्नु आफूलाई चित्त बुझ्दो हुनुपर्छ प्रोग्राम पनि होइन, त्यही हो।
तर उहाँ चाहिँ कस्तो भने कार्यक्रम चाहिँ कस्तो भने उहाँ चाहिँ अब अलिकति जे होस् छानेर हिँड्नुहुन्छ सबै कुराहरू विचार गरेर होइन। अब हामी चाहिँ अब कार्यक्रमको निम्तो गरेपछि अब पैसा दियोस् कि नदियोस् होइन, जे होस् अब समय चाहिँ दिन्छौँ कि अब अलिकति कार्यक्रमहरू पनि छानबिन त्यति धेरै गरिँदैन होइन, सबैजनाले माया गर्नु भएको छ भन्ने हिसाबले चाहिँ हिँड्छु। उहाँ चाहिँ अलिकति जे होस् कार्यक्रमहरू अब अलिकति राम्रै खालको कार्यक्रमहरूमा चाहिँ हिँड्नुहुन्छ अब बाहिर विशेष कार्यक्रममा।
अलिक विशेष कार्यक्रमहरूलाई त्यही बुझौँ न होइन,
होइन, यस्तो हो, त्यस्तो भन्दा पनि अब विशेष कार्यक्रमहरू सकेसम्म अब एटेन्ड गरिन्छ नै होइन। र हरेक कुरामा सबै आफूलाई सुहाउँदो छ भने पक्कै पनि जाने, त्यो त त्यो नभई हिँड्ने कुरो हुँदैन त। भोलिको दिनमा पनि त्यो त्यही नै हो।
त्यो त व्यावसायिक रूपमा चलिसकेको कलाकार त गाह्रो छ।
त्यो सबै कुरा मिल्दोजुल्दो हुनुपर्छ, तब मात्र कार्यक्रममा जाने हो, त्यही हो। त्यो मेरो आज होइन, त्यो आज मात्र मेरो बालबच्चा साना भएर अहिले बिचमा यो भएको भन्ने होइन।
बालबच्चालाई के बनाउने सोच्नु भएको छ?
म जुन दिन गायन क्षेत्रमा प्रवेश गरेँ त्यति बेला पनि प्रोग्राम हुँदा म सबैलाई त्यही जुन बेलादेखि नै मैले सुरु गरेँ त्यो समयदेखि नै मलाई राम्रो लाग्यो सबै कुरा भने त्यो कार्यक्रममा म जाने हो। नभए हिजो पनि त्यही गर्थेँ, आज पनि त्यही र भोलिको दिनमा पनि त्यही नै हो। त्यो चाहिँ
बालबच्चाले के के सोख गर्नु भएको छ कि गायक गायिका बन्ने सपना?
त्यो त उनीहरूमा भर पर्छ। भर्खर अब हुर्कँदैछन्, पढ्दैछन् होइन। अब अहिले स्कुलमा जाँदा अब कार्यक्रममा भाग लिन्छन्, कहिले यसो मेडल जितेर ल्याउँछन् र त्यसैमा रमाएका छन्। अब त्यो त भोलि पढ्दै जाउन्, त्यसपछि उनीहरूको रुचिमा भर पर्छ।
हुन्छ, अब पहिलोचोटि मेरो पनि एउटा चाहना थियो दिदीहरूसँगै बसेर कुराकानी गर्ने, सम्भवतः पहिलोचोटि होला शर्मिला दिदी र हाम्रो लक्ष्मी दिदी एकैचोटि मिडिया।
एकदम फर्स्ट टाइम हो हजुर, एकदम एकदम।
हजुर हो,
एकदमै खुसी लाग्यो दिदीहरू। अब
भाइलाई भन्दा पनि अब भाइलाई त अब एकदम धन्यवादै दिन चाहन्छु होइन, किनभने अब हामी दुईजना चाहिँ जे होस् मैले प्रत्येक इन्टरभ्यूमा उहाँको नाम लिने गर्छु। अब किनभने एउटा गीत उहाँसँग गाएको हुनाले एकदम हेर्नुहुन्छ, फेरि मलाई जे होस् फोन गर्नुहुन्छ बेला बेला मैले यसरी हेरेँ भनेर।
सुनिरहेको छु, हेरिरहेको छु मैले पनि।
जे होस् अब धेरै खुसी लाग्यो अब उहाँसँग यसरी बसेर एउटा चाहिँ बोल्ने मौका पाएँ, दर्शक श्रोताहरू सामु केही कुराहरू राख्ने मौका पाएँ। भाइको यो लाली गुराँस अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई हरितालिकाको तिजको शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैलाई हरितालिका तिजको शुभकामना संयुक्त रूपमा।
अब नेपाली गीत सङ्गीतलाई विशेष गरेर लोकदोहोरीलाई चाहिँ अब मन पराइदिनु होला यहाँहरूले, मलाई लाग्छ पक्कै पनि यहाँहरूले माया गरिदिनुहुन्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद छ तपाईँको।
हस् नमस्ते।